सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मजदुर। गरौँ जनकपुर धाम उपमहानगरपालिकाका उपमेयरले विभिन्न समितिबाट दिएको राजीनामा सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम उपमहानगरपालिकाकी उपप्रमुख रीता कुमारी मिश्रले विभिन्न उपसमितिको संयोजकको जिम्मेवारीमा अब नरहने भन्दै प्रमुख लालकिशोर समक्ष निवेदन दर्ता गराएकी छिन्। शुक्रबार उनले लिखित रूपमै निवेदन दर्ता गराएर एक्सन कमिटी, लामखुट्टे नियन्त्रण कमिटी र रंग पेन्ट वितरण कमिटीको संयोजक पदमा नरहने जानकारी गराएकी छिन्। जनकपुर सहरको सडक विस्तारका क्रममा घरहरू भत्काउने तथा तोडफोड गर्न उपमेयरको संयोजकत्वमा एक्सन कमिटी बनाइएको थियो। हालसम्म भएको तोडफोडका बारेमा आफूलाई जानकारी गराउने गरिएको पनि पछिल्लो समयमा केही घरहरूको पर्खालसहित तोडफोड गर्दा आफूलाई कुनै जानकारी नै नदिएको भत्काइएको उनले दावी गरिन्। आफू एक्सन कमिटीको संयोजक रहे पनि आफूलाई जानकारी नै नगराएर तोडफोड गरिँदा भोलि अदालतमा मुद्दा नै हाले आफू फस्न सक्ने हुनाले संयोजक पदमा नरहने गरी निवेदन दिएको उपप्रमुख मिश्रले बताइन्। सहरमा लामखुट्टे नियन्त्रणका लागि अहिले मोबिल छर्किने काम भइरहेको छ, तर त्यसमा पनि आफूलाई कुनै जानकारी नै गराइएको छैन। कति मोबिल वा कति औषधि वा कुन कुन ठाउँमा छर्किने काम भइरहेको छ त्यसबारे कुनै पनि जानकारी नै नगराइएकोले संयोजक पदमा रहने नरहने भनेको हुन्। उपप्रमुख मिश्रले भनिन्, भोलि त्यसमा भ्रष्टाचार नै भए आफू पनि फस्ने हुनाले राजीनामा गरेको हो। सहरहरूमा घरहरू तोडफोड हुँदा भत्किएका घरधनीको घरमा रंग पेन्ट गर्न रंग उपमहानगरपालिकाले निशुल्क वितरण गर्ने गरेको छ। उक्त कमिटीको संयोजक रहे पनि के कति जनालाई कति रंग वितरण गरियो त्यसबारे कुनै पनि जानकारी नै गराइएको छैन, उनले थपिन्। भोलि त्यसमा अनियमितताको कुरा आयो भने आफूलाई पनि फसाउने काम हुन सक्ने देखेर राजीनामा गरेको हुँ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह, प्रमुख प्रशासकीय अधिकृत सीता परियार र कमिटीमा रहेका वार्ड अध्यक्षहरूको सिफारिसमा ती सबै काम भइरहेको उनले आरोप लगाइन्। म कमिटीमा संयोजक छु, तर मैले अहिले बैठक नै बोलाएको छैन, तर पनि कमिटीहरूले आफू खुसी काम गरेकोले पनि जिम्मेवारीबाट हटेको हो, मिश्रले भनिन्। अनावश्यक रूपमा मेयर शाहले हस्तक्षेप गर्दै आएकोले पनि हटेको हुँ। ती कमिटीको संयोजकमा कार्यपालिकाका अन्य कुनै सदस्यलाई दिन उनले भनेकी छिन्। जनकपुरधाम उपमहानगरपालिकाका मेयर शाह र उपमेयर मिश्र दुवै एउटै पार्टी राजपा नेपालबाट चुनाव जितेका हुन्। राजपा नेपालको कार्यपालिकामा बहुमत पनि छ। त्यसैले यस अघिसम्म प्रमुख र उपप्रमुख बीचमा समन्वय रहँदै आएको भए पनि अहिले आएर दुवैजना बीच मनमुटाव बढेको देखिएको छ। प्रदेश नम्बर 2 सरकारले आगामी आर्थिक वर्ष 2076-77 को लागि 35 अर्ब अनुमानित बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले कुल बजेट मध्ये करिब 10% मात्र खर्च गर्न सकेकोले आउने आर्थिक वर्षमा सोही योजनालाई निरन्तरता दिए केही थप गरेर असार 1 गते बजेट ल्याउन लागेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2075-76 मा करिब 30 अर्ब रुपियाँ बराबरको बजेट ल्याएको थियो भने आउँदो आर्थिक वर्षमा 5 अर्ब बढाएर अनुमानित 35 अर्ब रुपियाँको बजेट ल्याउने तयारी भइरहेको छ। प्रदेश सरकारले आगामी असार 1 गते प्रदेशसभामा अनुमानित 35 अर्ब रुपियाँको कुल बजेट कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको मन्त्री परिषद कार्यालयले जनाएको छ। प्रदेश सरकारले आगामी वर्षको बजेटमा जनकपुर, वीरगञ्ज, राजविराजसम्म प्रादेशिक पारवहन अन्तर्गत सार्वजनिक बस सेवा सञ्चालन ल्याउन लागेको छ। प्रदेश सरकारले ल्याउन लागेको बजेटमा सडक बोर्ड गठन गरी पारवहन कार्यविधि जारी गरी प्रदेशको 8 जिल्लालाई एक अर्कासँग समन्वय तथा सहकार्य हुने खालको मुख्य राजमार्गमा प्रादेशिक बस सेवा सञ्चालन गर्ने योजना समेटेको छ। प्रदेश सरकारको प्राथमिकतामा कृषि, धार्मिक पर्यटन, सडक, सिँचाइ र विद्युत लगायतका महत्वाकांक्षी योजनाहरू रहेको छ। प्रदेश सरकारले लगानी गर्ने क्षेत्रलाई पहिचान गरी लगानी गर्नतर्फ प्रदेश सरकारको बजेट केन्द्रित हुने बताइएको छ। कृषि उपज बढाउन सिँचाइको स्रोतको रूपमा डिप ट्युबवेल र बोर्डिङहरूको योजना प्रदेश सरकारले आगामी वर्षको बजेटमा राखेको जनाएको छ। प्रदेशमा पर्यटन विकास तथा प्रवर्धनका लागि धार्मिक पर्यटनको क्षेत्रमा एउटा पालिकामा अर्को पालिकासम्म जोड्ने बाटो र सडक निर्माणको काम तथा सप्तरीको सखरादेखि सलहेस र बाराको गढीमाई हुँदै पर्साको रामभौरी भाठा हुँदै ठोरीसम्मको पर्यटन उपयुक्त गन्तव्यसम्म पुग्ने सडक निर्माण गर्ने नीति रहेको जनाइएको छ। प्रदेश अन्तर्गत होटल व्यवसायलाई बढावा दिई धार्मिक पर्यटनमा जोड दिने प्रदेश सरकारको नीति रहेको छ भने बिजुलीमा आत्मनिर्भर बन्नका लागि प्रदेश सरकारले 300 मेगावाटको सोलर केन्द्र पनि स्थापना गर्न लागेको छ। यस विषयमा 8 जिल्लाका पूर्व पश्चिम राजमार्ग क्षेत्रका विभिन्न पालिकासँग जग्गा लिनेछ भने थप कार्ययोजना बनाई कार्य अघि बढाउने लगायतका कार्यक्रम समावेश गरिएको छ। चालु आर्थिक वर्षको 50 मेगावाटको सोलर केन्द्रका सम्बन्धमा सम्भाव्यता अध्ययन भइरहेको र चौधरी समूहसँग MOE पनि भइसकेको बताइएको छ। प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले वर्तमान चालु आर्थिक वर्षमा करिब 30 अर्ब रुपियाँको बजेट ल्याइएकोमा आगामी आर्थिक वर्षका लागि 5 अरब रुपियाँ थपेर अनुमानित 35 अर्ब रुपियाँको बजेट ल्याउन लागेको जानकारी दिनुभयो। उहाँका अनुसार अनुदान वित्तीय शर्तसहित अनुदान लगायतका करिब 35 अर्ब रुपियाँ बजेट आउने बताउनुभयो। प्रहरीले करिब 13 किलो अवैध चाँदीसहित एकजनालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल धनुषा जनकपुर धाम उपमहानगरपालिका 35 बिन्दीबाट महोत्तरी जलेश्वर नगरपालिका 4 बस्ने 34 वर्षीय बालबोध प्रसाद शाहलाई 13 किलो अवैध चाँदीसहित पक्राउ गरेको हो। मोटरसाइकलमा भारततर्फ लैजाँदै गरेको अवस्थामा शाहलाई चाँदीसहित पक्राउ गरेको धनुषाका सशस्त्र प्रहरी नायब उपरीक्षक सुशील प्रसाद पराजुलीले जानकारी दिनुभयो। दुईवटा प्लास्टिकको पोकामा रहेको 12 किलो 700 ग्राम चाँदी दानाको मूल्य 7,89,305 रुपियाँ बराबरको रहेको उहाँले बताउनुभयो। उक्त चाँदी र मोटरसाइकल सहित उनलाई कारवाहीका लागि जनकपुर भन्सार कार्यालयमा बुझाइएको जानकारी दिएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अगुवाहरूले संविधानले नै हामीसँग विभेद गरेको आरोप लगाएका छन्। नीलहिरा समाजले एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै संविधानबाट विभेदमा परेका कारण समाजले पनि हामीलाई स्वीकार गर्न नसकेको तेस्रो लिङ्गीहरूले आरोप लगाएका हुन्। उनीहरूले हामीमाथि भइरहेको विभेद हटाउनको लागि संविधान संशोधन गर्नुपर्ने माग गरेका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको लागि पैरवी गर्दै आएकी जुनु चौधरीले राज्यको विभेदकारी संविधानकै कारण आफूहरूले अहिलेसम्म आफ्नो पहिचान सहितको नागरिकता पाउन नसकेको गुनासो गरिन्। उनले आफू ट्रान्सजेन्डर भए पनि अहिलेसम्म पुरुषकै नागरिकता बोक्नु परेको दुःख यसो पोखुन्, जबकि संविधानको धारा 12 ले पहिचान सहितको नागरिकता उल्लेख गरे पनि झन्झटिलो प्रक्रियाका कारण नागरिकता लिन समेत कठिनाई भइरहेको बताइन्।
होइन, हामीलाई त एउटा महिला र पुरुषको दाँजोमा हामी पनि तेस्रो लिङ्गी इक्वल राइटको खोजीमा छौँ कि हामीलाई समान अधिकार चाहियो, हामीलाई समान कानुनको हकदार बनाइयोस् भन्ने हो। हामीलाई छुट्टै कानुनको जरुरत छैन, होइन? हामीलाई विशेष अधिकारको जरुरत छैन। महिला पुरुषसँग हामीले समान अधिकार, समान नियम कानुन चाहिएको मात्र हो, तर त्यो छैन, अझै पनि विभेद छ। यसमा भन्नुहुन्छ भने अझै पनि विभेद गरेको छ। अब लोकसेवा आयोगकै कुरा गरौँ, तपाईँकै यहीँ भएको कुरा, अब मधेसकै कोटा काटिएको छ भनेपछि अब हामी तेस्रो लिङ्गको कुरा त कहाँ। अब हुन त यसपालिको अब प्रदेश स्तरमा हुने लोकसेवा आयोगमा समलिङ्गी तेस्रो लिङ्गीहरूको पनि कोटा छुट्याइनुपर्छ, उहाँहरूलाई पनि समावेश गराइनुपर्छ भन्ने कुरा हामीले ड्राफ्ट पठाएको हो। अब हेर्दा हेर्दा यतिसम्मको कि अब यता मधेसको कोटा काटेर आएकोमा हाम्रो त परको कुरा, त्यो त कुनै सुनवाई नहुने कुरा पनि भयो, होइन? त्यो छ। अब त्यसपछि धारा 42 को कुरा छ, त्यसमा पनि अब समानुपातिक सहभागिताको कुरा हुन्छ, होइन? अब त्यसमा पनि छैन कहीँ कतै पनि। अहिले तपाईँहरू देख्नु भएको छ कि छैन है, मैले त देखेको होइन। अझै पनि कहीँ पनि जानुहोस् गभर्मेन्ट जबमा हाम्रो एलजिबिटिआई पिपल कहीँ कतै हाकिमदेखि कार्यालय सहयोगीसम्मको कोही पनि देख्नुहुन्न सायद हो, यतिसम्मको विभेद छ।
कार्यक्रम चाहिँ आज
महिला वा पुरुषलाई नागरिकता बनाउनको लागि मेडिकल सर्टिफिकेट चाहिँदैन भने हामीलाई नागरिकता बनाउन मेडिकल सर्टिफिकेट किन चाहियो भनी प्रश्न गरे। तेस्रो लिङ्गीहरूले राज्यको हरेक क्षेत्रमा आफूहरूको समानुपातिक सहभागिता हुनुपर्ने माग समेत गरेका छन्।
तेस्रो लिङ्गीहरूको हकहितका लागि काम गर्दै आएको संस्था नील हिरा समाज धनुषाका प्रमुख सत्यनारायण शाहले विपरीत लिङ्गहरूलाई मात्रै स्वीकार गर्ने समाजले अहिलेसम्म हाम्रो अस्तित्व स्वीकार गर्न नसक्नु दुःखद रहेको बताए। नेपाल सरकारको तथ्याङ्क अनुसार धनुषा जिल्लामा 1300 जना तेस्रो लिङ्गीहरू रहेका छन्, तर नील हिरा समाजका अनुसार धनुषामा 3000 भन्दा बढी तेस्रो लिङ्गीहरू रहेका छन्। निर्माण व्यवसायी संघ धनुषामा आबद्ध निर्माण व्यवसायीले सबै प्रकारका टेन्डर बहिष्कार गर्ने घोषणा गरेका छन्। सार्वजनिक खरिद नियमावली छैठौं संशोधन 2075 का केही बुँदाप्रति असहमति जनाउँदै आन्दोलित बनेका उनीहरूले शुक्रबार प्रदेश नम्बर 2 का प्रमुख सचिव दीपक सुवेदीलाई जानकारी गराउँदै टेन्डर बहिष्कार गर्ने घोषणा गरेका हुन्। निर्माण व्यवसायीले साउन 1 गते अघिका लागि आन्दोलनका अन्य कार्यक्रमहरू समेत सार्वजनिक गरेका छन्। जसअनुसार व्यवसायीले सरकारलाई आफ्नो इजाजत पत्र बुझाउने, कार्यक्षेत्रमा कालो पट्टी बाँधेर काम गर्ने, निर्माण उपकरणमा पनि कालो झण्डा राख्ने लगायतका कार्यक्रम छन्। 77 जिल्ला प्रशासन कार्यालय, प्रदेशका मुख्यमन्त्रीको कार्यालय तथा केन्द्रमा सार्वजनिक खरिद अनुगमन कार्यालयमा व्यवसायीहरूले धरना दिने संघका कोषाध्यक्ष रूपेश कुमार सिंहले जानकारी दिए।
छ भने 2075 छैठौँ संशोधनको जुन ऐन बनेको छ यहाँ, त्यो ऐनको खारेजीको माग गर्दै र संशोधनको माग गर्दै हामीले यो टेन्डर चाहिँ आज बहिष्कार गरेको हो मुख्यमन्त्री कार्यालयको।
के छ अझै कार्यक्रम?
अब आज भोलि हामी बृहत मिटिङ गर्दैछौँ जिल्ला कार्य समितिको र भोलिदेखि प्रत्येक जुन सरकारी कार्यालयहरू छन् यहाँ धनुषा जिल्लाभरिमा सम्पूर्ण ठाउँमा हामी गएर त्यहाँ पनि बहिष्कार गर्ने प्रक्रिया अगाडि बढाएको छौँ।
कोषाध्यक्ष सिंहले निर्माण व्यवसायीको सुझाव विरुद्ध आएको नियमावलीका केही बुँदाले समग्र निर्माण क्षेत्रलाई तहस नहस बनाउने बताए। त्यस्तै संघले सरकारलाई इजाजत पत्र बुझाउने सङ्कलन गरिरहेको जानकारी दिएको छ। सिराहामा प्रक्रिया मिचेर सञ्चालन भइरहेको निजी स्वास्थ्य संस्थाहरूलाई 7 दिनभित्र बन्द गर्न जिल्ला स्वास्थ्य कार्यालय सिराहाले निर्देशन दिएको छ। नवीकरणको लागि पटक पटक तागेदा गर्दा पनि बलमिचाई गरेर सञ्चालन गरिरहेको भन्दै जिल्लाका 8 अस्पताल र 6 पोलिक्लिनिकलाई 7 दिनभित्र बन्द गर्न निर्देशन दिएको हो। संस्था नवीकरण नगरी सञ्चालन गर्नेहरूमा लाहान लाइफ केयर हस्पिटल प्राली लाहान 4, डिफाइन हस्पिटल केयर प्राली लाहान 3, फ्रेन्ड्स हस्पिटल लाहान 4, कामना नर्सिङ होम लाहान 4, सगरमाथा मोडेल हस्पिटल प्राली गोलबजार 8, चोहरवा र धमनी हस्पिटल प्राली गोलबजार 6, Rekha nursing and care and diagnostic centre प्राली मिर्चैया 6 सहित 8वटा रहेका छन्। यसैगरी Aditya medical centre Lahan 8, west Radha Krishna dental clinic Lahan, Alfred health care प्राली छपराढी र सलेस पोलिक्लिनिक मिर्चैयाले नवीकरण नगरी स्वास्थ्य संस्था सञ्चालन गरेको पाइएको छ। स्वास्थ्य कार्यालय सिराहामा 2075 भदौ 20 गते प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा बसेको बैठकले नवीकरणका लागि 2 महिनाको समय तोकेको थियो। यता निजी स्वास्थ्य संस्था सञ्चालकहरूले भने आफूहरूले स्थानीय तहसँग स्वीकृति लिएको र नवीकरण गरिरहेको जनाएका छन्। उनीहरूले स्थानीय तहको कार्यविधि अनुसार 15 शैय्याको अस्पतालको नवीकरण गर्ने अधिकार भएकोले अहिले त्यहीँबाट नवीकरण भइरहेको दावी गरेका छन्। सिमरा डोबरवाना स्थित च्याउल चोकमा खाना पकाउने ग्यास सिलिन्डर लागेको आगोबाट 7 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। जितपुर सिमरा उपमहानगरपालिका 14 स्थित नरजमान थिङको घरमा शुक्रबार खाजा पकाउने क्रममा सिलिन्डरबाट ग्यास लिक भएको आगलागी भएको हो। आगलागीबाट 67 वर्षीय नजरमान थिङ सहित उनकी बुहारी 32 वर्षीय ज्ञानी माया थिङ, 32 वर्षीय बौद्धमान थिङ र 32 वर्षीय अनिता थिङ घाइते भएका छन्। यसैगरी 48 वर्षीय दिलमाया बाइबा, 55 वर्षीय साईमाया बाइबा, 32 वर्षीय दिलमाया बाइबा पनि घाइते भएका छन्। घाइतेमध्ये ज्ञानी माया, दिल्ली माया र सुकुमायालाई थप उपचारका लागि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा पठाइएको र बाँकी सिमरा स्थित अरल पाइन अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। खाना पकाउने ग्यासको सिलिन्डर सकिएर अर्का सिलिन्डर जोड्ने क्रममा आगलागी भएको स्थानीयले बताएका छन्।
रौतहटमा अवैध लागू औषध गाँजा सहित 2 भारतीय सहित 4 जना पक्राउ परेका छन्। बिहिबार राति मोटरसाइकलमा राखेर गाँजा तस्करी गर्दै गर्दा जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। गौर नगरपालिका वार्ड नम्बर 4 बकैया नदीको बाँध सडकमा राति नेपालबाट भारततर्फ लैजाँदै गर्दा भारतीय नागरिक शङ्कर राय, 22 वर्षीय छोरा विजय राय, 24 वर्षीय अमोद सहनीलाई 90 किलो गाँजासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक पप्पू नायकले जानकारी दिनुभयो। BR 55 A 2242 नम्बरको मोटरसाइकलको सिट कभरभित्र लुकाइएको गाँजा भारततर्फ लैजाँदै गर्दा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका दुवैले रौतहटको यमुनामाई नगरपालिका वार्ड नम्बर 4 को सरुवठाका रमेश कुमार शाह र इनर्जित शाहले गाँजा दिएको बयान दिएका छन्। बयानपछि उनीहरूको घरमा खानतलासी गर्दा 2 किलो गाँजा बरामद भएको र प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। गौर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कार्कीको 4 पटक सरुवा हुँदा पनि सरुवा भएको स्थानमा फिर्ता नगएपछि स्थानीय आन्दोलित बनेका छन्। आन्दोलित स्थानीयहरू नगरपालिकाको मूल ढोकामा कार्की विरुद्ध शुक्रबार 1 घण्टा नाराबाजीसहित प्रदर्शन गरेका थिए। स्थानीयहरूले जिल्ला प्रशासन कार्यालय रौतहटको मूल ढोका अगाडि पनि नाराबाजी गरेका छन्। साथै उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका छन्। कर्मचारी समायोजन पश्चात संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पछिल्लो पटक कार्कीलाई जेठ 1 गते सरुवाको पत्र थमाएको थियो। मन्त्रालयले कार्कीको ठाउँमा जेठ 17 गते गौर नगरपालिकामै कार्यरत आन्तरिक लेखा परीक्षक अधिकृत सरोजलाल दासलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी तोकेको थियो। मन्त्रालयले जेठ 17 गते लाल दासलाई जिम्मेवारी तोके तापनि नगरपालिकाका प्रमुख अजय गुप्ताले निमित्तका जिम्मेवारी पाएका सरोजलाल दासलाई हाजिरी गर्न दिएका छैनन्। नगर प्रमुखले अवैधानिक काम गरेपछि आन्दोलित गर्न बाध्य भएको स्थानीय बताउँछन्। सरुवा भएका प्रमुख प्रशासकीय अधिकृत कार्की फिर्ता नगए आइतबारदेखि सशक्त बनाउने स्थानीयहरूले चेतावनी दिएका छन्। सशस्त्र प्रहरीका घुमुवा घुस सहित बिहिबार साँझ पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय बर्दिवासले घुस सहित सशस्त्र प्रहरीका जवान अरुण झालाई पक्राउ गरेको हो। 11 नम्बर सशस्त्र प्रहरीगण सीमा सुरक्षामा कार्यरत प्रहरी जवान अरुण झालाई भारतबाट नेपाल भित्र्याउन लागेको भारतीय सामानलाई भन्सार छली नेपाल भित्र्याउने कार्य गरे बापत 30,000 रुपियाँ घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय बर्दिवासको टोलीले रङ्गेहात पक्राउ गरेको हो। विगत केही वर्षदेखि सशस्त्र प्रहरीको घुमुवाको रूपमा कार्यरत झाले विभिन्न राजनीतिक दल लगायतका पावरका भरमा रौतहटका व्यापारीलाई अवैध रकम असुली गर्दै आएको गुनासो बारम्बार आए पनि राजनीति तथा शक्ति केन्द्रका भरमा छुट्दै आएकोमा यसपटक भने अख्तियारले सप्रमाणसहित पक्राउ गरेको हो। जिल्लाको सुकुम्बासी बस्तीमा जङ्गली हात्तीको समूहले महोत्तरीको बर्दिवासमा आधा दर्जन घर भत्काएका छन्। बर्दिवास नगरपालिका 8 स्थित सुकुम्बासी बस्ती जङ्गलबाट 7 र 8 वटाको संख्यामा आएको हात्तीले स्थानीय विक्रम महतो, शान्ति महतो, भरत महतो, पदम भुजेल, सञ्जीव कापर र राधे विकको घर भत्काएको महोत्तरीका प्रहरी उपरीक्षक ईश्वर कार्कीले बताउनुभयो। हात्तीहरूले सोही बस्तीमा रहेका शिव मन्दिरको पर्खाल समेत भत्काइदिएको प्रहरीले जनाएको छ। बस्तीमा अचानक जङ्गलबाट हात्ती आएर घरहरू भत्काउन थालेपछि भागाभाग भएको थियो। अहिले स्थानीयवासीहरू निकै त्रसित रहेका छन्। हात्तीहरूले कुनै मानवीय क्षति नपुर्याएको प्रहरी उपरीक्षक कार्कीले बताउनुभयो। कैलालीमा हावाहुरीबाट घाइते भएका दुईजनालाई थप उपचारको लागि छिमेकी मुलुक भारत पठाइएको छ। बिहिबार राति कैलालीमा आएको हावाहुरीमा परी दुईजनाको मृत्यु भएको छ भने 109 जना घाइते भएका थिए। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर भएपछि थप उपचारका लागि भारत पठाइएको कैलाली प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले जानकारी दिनुभयो। साथै गम्भीर घाइते भएका अन्य दुईजनालाई भने नेपालगञ्ज पठाइएको उहाँले बताउनुभयो। त्यसैगरी घाइतेमध्ये 67 जनाको उपचारपछि घर फर्किसकेको प्रमुख जिल्ला अधिकारी बोहराले जानकारी दिनुभयो। अन्य केही कैलाली स्थित अस्पतालमा उपचार भइरहेको सुदूरपश्चिमका विभिन्न जिल्लामा हावाहुरीबाट ठूलो जनधनको क्षति पुगेको छ। हावाहुरीका कारण कैलाली जिल्लामा बिहिबार साँझैबाट विद्युत आपूर्ति अवरुद्ध भएको छ। यसैबीच धनगढी उपमहानगरपालिकाको नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठकले आन्तरिक राहत वितरण गर्ने निर्णय गर्ने र घाइतेहरूको उपचार प्रदेश सरकारले बेहोर्ने बताइएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले उपमहानगरपालिका तथा क्षति पुगेका स्थानीय तहसँग समन्वय गरेर राहत वितरण गर्न सम्बन्धित निकायलाई जानकारी दिएको छ। यता मौसम विज्ञान विभागले भने धनुषा, महोत्तरी, सिन्धुली, सर्लाही लगायतको क्षेत्रमा साँझदेखि सतर्कता अपनाउन स्थानीयहरूसँग आग्रह गरेको छ। ठूलो हावाहुरी आउने सम्भावना रहेको मौसम विज्ञान विभागले जानकारी दिएको छ। राष्ट्रिय जनता पार्टीले बिहिबार राति आएको तीव्र हावाहुरीका कारण कैलालीसहित सुदूरपश्चिमका विभिन्न क्षेत्रमा पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरेको छ। हावाहुरीका कारण घाइते हुनेहरूको निशुल्क उपचार र धनजन भएको क्षतिको तथ्य सङ्कलन गरी आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन राजपाले माग गरेको छ। नेता राजेन्द्र महतोद्वारा जारी विज्ञप्तिमा हावाहुरीका क्रममा ज्यान गुमाउनेहरूप्रति श्रद्धासुमन समेत अर्पण गरिएको छ। सुदूरपश्चिममा भीषण हुरीका कारण 2 जनाको मृत्यु भएको छ भने 90 जना भन्दा बढी घाइते भएका छन्। घटनाको पूर्ण विवरण अझैसम्म पनि आउन सकेको छैन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कैलाली र कञ्चनपुरमा बिहिबार साँझ आएको हावाहुरीका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेको छ। काङ्ग्रेसले शुक्रबार विज्ञप्ति निकालेर विपदमा परी घाइते भएकाहरूको आवश्यक उपचारको व्यवस्था मिलाउन र अकालमा जीवन गुमाएका परिवारलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था तत्काल गर्न सरकारलाई आग्रह गरेको छ। कैलाली र कञ्चनपुरमा हावाहुरीका कारण 2 जनाको मृत्यु र 100 भन्दा बढी व्यक्ति घाइते हुनुको साथै भौतिक संरचनामा क्षति र जनजीवन प्रभावित भएको छ। कैलाली र कञ्चनपुर हावाहुरीका कारण मानवीय एवं भौतिक क्षति भएको संवेदनशीलतालाई आत्मसात गरी काङ्ग्रेसले दुई जिल्लामा राष्ट्रिय जागरण अभियानको पूर्वनिर्धारित कार्यक्रम स्थगित गरेको जनाएको छ। यसैगरी राहत र उद्धारको कार्यमा रूपान्तरण गर्न जिल्लामा तोकिएको प्रतिनिधिलाई आग्रह गरेको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेसले जेठ 25 गते राष्ट्रिय जागरण अभियानको प्रथम चरणको समापन गर्ने तय गरेको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले भाषा संस्कृतिको उचित संरक्षणका लागि गम्भीर भएर सोच्ने बेला आएको बताउनु भएको छ। आदिवासी जनजाति चलचित्र महासंघद्वारा शुक्रबार काठमाडौँमा आयोजित आदिवासी जनजाति चलचित्र महोत्सव 2076 को उद्घाटन गर्दै उपराष्ट्रपति पुनले मौलिक भाषा संस्कृतिको संरक्षण गर्ने नीति पनि प्रष्ट हुनुपर्ने समेत बताउनुभयो। विज्ञहरूले नेपालमा 20वटा भाषा मात्र सुरक्षित रहेको बताएको प्रसङ्ग उल्लेख गर्दै उहाँले आदिवासी जनजातिको भाषा लोप हुन नदिन पहल गर्नुपर्ने बताउनुभयो। प्राकृतिक अनुपम उपहारको रूपमा रहेको प्राकृतिक सुन्दरता र परापूर्वकालदेखि चलिआएको विविधतायुक्त कला संस्कृतिको कारण नेपाल विश्वकै सुन्दर देश भएको उपराष्ट्रपति पुनको भनाइ छ। चलचित्र आम सञ्चार, मनोरञ्जन र चेतना वृद्धिको एउटा सशक्त र प्रभावकारी माध्यम भएको उल्लेख गर्दै उपराष्ट्रपति पुनले सोही कारण यसलाई समाजको ऐना समेत भनिने गरिएको टिप्पणी गर्नुभयो।
25 जात जाति र 123 भाषा भाषीको बसोबासले भाषा, धर्म, संस्कृतिमा निकै विशालता छ। आजको विश्वमा जुन देशसँग धेरै भाषा छ, धेरै विविधताहरू छन् र मौलिक संस्कृतिहरू छ, ऊ नै विश्वको धनी हो। ऊ देश नै विशाल देश हुन सक्दछ। त्यसकारण नेपाल आज विश्वको धनी देश अथवा विशाल देश हो, हामी गौरवका साथ भन्न सक्छौँ। किनकि भूगोलमा सानो देखिए तापनि हाम्रो भाषा, संस्कार, संस्कृति निकै विशाल छ, निकै धनी छौँ। त्यसकारण आजको विश्वको धनी भनेको, विश्वको विशाल भनेको जुन देशमा धेरै प्रकारका विविधताहरू रहेको र त्यो विविधता बीचको एउटा एकता, राष्ट्रिय एकता जहाँ मजबुत र बलियो हुन्छ र त्यो नै देश धनी हो। आर्थिक रूपले हेर्दा अरू देश।
महोत्सवमा गुरुङ भाषाको फिल्म मलेक्यु र रिजन्यासा माझी भाषाको मोगो डोङ्गा 2, शेर्पा भाषाको the last Nomads of Everest, Rajbanshi भाषाको पुल्टी र राई भाषाको यारी र संस्कार सुनुवार भाषाको छेङ्गु लगायतका चलचित्र प्रदर्शन गरिने महासंघले जनाएको छ। 2044 सालमा नेवारी भाषाको फिल्म सिलु निर्माण भएदेखि झन्डै 700 भन्दा बढी कथानक आदिवासी फिल्म र 500 भन्दा बढी सर्ट फिल्म र डकुमेन्ट्री निर्माण भइसकेका छन्। तर नीतिगत समस्याका कारण सोचे अनुरूप आदिवासी जनजाति फिल्मकर्मीको विकास हुन नसकेको महासंघले जनाएको छ। महोत्सव 3 दिनसम्म चल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार मुलुकका हरेक समस्या समाधानको बाटो खोजेर अगाडि बढिरहेको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले हरेक समस्याको समाधान पहिल्याउँदै सरकार अगाडि बढेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सरकार डिजिटल नेपाल बनाउन लागि परेको उल्लेख गर्दै प्रत्येक प्रदेश, नगर र गाउँपालिकालाई डिजिटलमय बनाउने बताउनुभयो। काम नपाएर अब कोही पनि नेपाली विदेश हुनु नपर्ने बताउँदै उहाँले सबैलाई देशमै रोजगारी दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको महान अभियानको एउटा दृष्टान्तको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको चर्चा गर्दै देशमा अब कोही पनि भोकै बस्नुपर्ने र भोकले मर्नु पर्ने अवस्थाको अन्त हुने बताउनुभयो। सरकारले बालकदेखि ज्येष्ठ नागरिकसम्मको जीवन सुरक्षाको कार्यक्रम सञ्चालन गरेकोले अब कसैलाई समस्या नपर्ने बताउँदै उहाँले सरकारले सुरु गरेको महान अभियानदेखि आत्तिएर केही प्रतिक्रियावादी तत्त्वहरू सक्रिय रहेको धारणा व्यक्त गर्नुभयो। मुलुकमा क्रान्तिका नाममा चन्दा उठाउने, बम पड्काउने, लुटपाट गर्ने पनि सक्रिय रहेको भन्दै उहाँले हिंसा र आतंकतर्फ लागेको तत्त्वहरू सफल नहुने बताउनुभयो।
अल्मल्याउन भड्काउन खोजेर अबको जनता अल्मलिने भड्किनेवाला छैन। जनताले देखेको छ, बुझेको छ, सरकार शान्ति, सुव्यवस्था, सुशासन र विकासका काममा लागेको छ, त्यो जनताले बुझेको छ। त्यसकारण त्यो भड्काउन सक्नेवाला छैन। कतिपय अहिले पनि तथाकथित क्रान्तिका नाउँमा, तथाकथित परिवर्तनका नाउँमा हिंसा भड्काएर पैसा उठाउने त्यस धन्दामा लागेका छ। लुटमार गर्ने क्रान्तिका नाउँमा, लुटमार गर्ने चन्दाका नाउँमा, यो सिलसिला पनि अहिले यो अत्यन्तै असामयिक, असान्दर्भिक, अनुचित सिलसिला हो जो गर्न हुने कुरा होइन। त्यसकारण यस प्रकारका विभिन्न बाटो बिराएका, हिंसातर्फ लागेका, प्रतिगमनतर्फ लागेका अथवा कुनै कुरा पुगेन पाइन भनेर देशलाई अन्धकार युगतिर फर्काउने इच्छा गरेका त्यस्ता तत्त्वहरू सफल हुँदैन। तर मलाई दुःख लाग्छ, राष्ट्र निर्माणको यो अभियानलाई सबै नेपाली मिलेर अगाडि बढाउनु पर्ने ठाउँमा फेरि पनि केही मान्छेहरू या त अन्धकार युगतिर फेरि फर्काउनुपर्छ भन्नेहरू, धेरै लामो समयसम्म बोल्न नपाइने, लेख्न पढ्न नपाइने राणा शासनको गुण गाएर बस्नेहरू थिए।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले बेरोजगार युवालाई स्वरोजगार बनाउन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्याएको बताउँदै आगामी वर्षबाट कम्तीमा 5 लाख बेरोजगार युवालाई व्यवस्थित रूपमा रोजगारी दिने गरी देशभरि यो कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो।
चाहे शिक्षित युवा, चाहे अदक्ष युवा, चाहे दक्ष युवा, सबै युवाहरूलाई, सबै बेरोजगार व्यक्तिहरूलाई देशभित्रै कामको सम्भावना छ, कामद्वारा देशलाई बदल्न सम्भव छ भन्ने सन्देश दिने गरी हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो कार्यक्रम केवल सरकारको मात्रै कार्यक्रम होइन, यो कार्यक्रम केवल अमुक पार्टीले नेतृत्व गरेको सरकारको मात्रै होइन, यो त आम नेपाली जनताले न्याय प्राप्त गर्ने यो साझा कार्यक्रम हो। यसकारण यो कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि सबै राजनीतिक दलहरू, सबै निकायहरू, सबै शक्तिहरूले त्यही ढङ्गले सहयोग गर्नुहुनेछ। र
रोजगार कार्यक्रमबाट भक्तपुरका करिब 750 बेरोजगार युवालाई रोजगार पाएका छन्। करिब 1500 युवाले भने बेरोजगारको सूचीमा नाम दर्ता गराएका थिए। मन्त्री विष्टदेखि पूर्व मन्त्री बस्नेत र नगर प्रमुख, जनप्रतिनिधि एवं सूचीकृत भएका रोजगार प्राप्त दस्ताले सडक खनेर काम सुरु कामको सुरुवात गरेका छन्। लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापनका विषयमा सरकारको धारणा बुझ्न दोस्रो पटक बोलाएको बैठकमा मन्त्री लालबाबु पण्डित अनुपस्थित भएपछि राज्य व्यवस्था तथा सुशासन समितिका बैठक स्थगित भएको छ। गत जेठ 15 गते लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापनका विषयमा सरकारको धारणा बुझ्न शुक्रबार बोलाएको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित अनुपस्थित भएपछि बैठक स्थगित भएको हो। सांसदहरूले मन्त्री पण्डितलाई समितिको बैठकमा आउन शुक्रबार बेलुकी 5 बजेसम्म मौका दिन माग गरेका थिए। सांसदले माग गरेपछि समिति सभापति शशि श्रेष्ठले मन्त्री पण्डितलाई साँझ 5 बजेसम्म बैठकमा आउन समय दिनुभएको छ। मन्त्री पण्डित बैठकमा नआएर समिति आफैले लोकसेवा आयोगलाई निर्देशन दिने जनाएको छ। शुक्रबार बिहान बोलाएको बैठकमा समितिका सदस्यहरूले लोकसेवाले माग गरेको विज्ञापन खारिज गर्न आयोगलाई निर्देशन दिनुपर्ने धारणा राखेका थिए। नेकपा सांसद जनार्दन शर्माले संवैधानिक अधिकार मिच्ने क्रम बढेको र अराजकता बढेको भन्दै लोकसेवाको विज्ञापन खारिज गर्न माग गर्नुभएको थियो। बैठकमा सहभागी अधिकांश सांसदले लोकसेवाको विज्ञापन खारिज गर्न निर्देशन दिनुपर्ने बताएका छन्। समितिका केही सदस्यले स्थानीय तहलाई करारमा कर्मचारी राख्न दिन समेत माग गरेका छन्।
हाम्रो लोकसेवा आयोगकै पदपूर्ति सम्बन्धी व्यवस्थापन फेरि हामी गरिरहेका छौँ र हामीले यो अहिलेको समायोजन ऐनले पनि उनीहरूलाई यो एकपटकको तपाईँहरूले समायोजन गरिसकेपछि अब कति आवश्यकता हो तपाईँहरूले सङ्घले भनिसकेपछि थप आवश्यकता हुनसक्छ, कम हुन सक्दछ, त्यसलाई बनाउने ठाउँ टाइमै नदिने भयो। त्यस कारणले अब यहाँहरूले भन्नु हामीले पटक पटक सोध्यौँ भने तर हो के भने वास्तवमा कर्मचारी त्यहाँ छैनन्, जनप्रतिनिधिलाई त्यति जानकारी पनि छैन, यो काम भएकै छैन, ओएनएम गर्ने काम स्थानीय तहमा भएकै छैन। त्यसकारण यसलाई गराउनु पर्छ, पहिलो स्टेप नै त्यही हो। त्यसकारण त्यसअनुसार अनि उनीहरूले आवश्यकता अनुसार माग गर्ने हो प्रदेशमा। त्यसकारण त्यो नहुँदासम्मको लागि अस्थायी या करार राख्ने अनुमति पनि दिनुपर्ने हुन्छ। र दोस्रो कुरा तबसम्मको निमित्त यो प्रक्रिया सबलाई पुरा गरौँ। सङ्घीयतामा जाँदैछौँ हामी, नयाँ काम संरचनामा जाँदैछौँ, समावेशितामा जाँदैछौँ, यसलाई ठिक ढङ्गले प्रयोग हुन दिने एउटा सदाशयता त हुनु पर्यो नि सरकारमाथि। त्यो हतारले सबै कुरालाई कुल्चिएको छ। त्यसकारण यसलाई म त के भन्छु भने आज मन्त्रीजीले आउनु पर्थ्यो, मन्त्रीजी आउन किन अटेर गरिरहनु भएको छ, यो दुःखद कुरा छ।
अब परिवर्तनको मूल आधार संविधान हो र संविधानमाथि प्रहार भयो क्या। संविधानमाथि नै प्रहार भएपछि ठुलो सङ्कट आउने देखियो यहाँ। अब यसो भनिरहँदा त अब यो निर्णय गर्नेहरूलाई चित्त दुख्ला, तर यो कसलाई चित्त दुख्छ दुख्दैन भन्ने विषय होइन। विषय के हो भने हामीले परिवर्तनको आधारमाथि नै प्रहार भइसकेपछि हामी के गर्ने? र अराजकताले कहाँ पुगिन्छ? हरेक कुनै पनि अराजकताले कुनै पनि समाजको उन्नति हुँदैन। त्यसमाथि यहाँ त संवैधानिक अराजकता भयो। संवैधानिक अराजकता भएपछि राष्ट्र त स्वतः सङ्कटमा पर्छ। हामी राष्ट्रलाई सङ्कटमा पर्न दिने कि नदिने भन्ने प्रश्नसँग सम्बन्धित छ यो कुरा।
स्वीकार गरेको देखियो। यो उपलब्धिमाथि नै प्रहार हो। कुनै पनि हालतमा, कुनै पनि बहानामा समावेशी जुन सिद्धान्त हो, जुन संविधानले प्रदान गरेको सिद्धान्त हो, त्यो सिद्धान्त विपरीत जान मिल्दैन कुनै पनि बहानामा। यहाँ त बहाना पनि ठोसमा केही बहाना पनि छैन। त्यसैले संविधानमै यो कुरा के अरे व्यवस्था भइसकेपछि कुनै पनि विज्ञापन हुँदाखेरि, पदपूर्ति हुँदाखेरि समावेशी समानुपातिको सिद्धान्तलाई अपनाउनु पर्छ र यसलाई इन्कार गरिएको छ। यो चाहिँ जनताको समानुपातिक समावेशीको अधिकारको जुन अधिकार हो त्यसलाई चाहिँ इन्कार गरिएको हो, त्यसमाथि प्रहार गरिएको हो।
बैठकमा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइराला उपस्थित हुनुभएको थियो। सचिव कोइरालाले कानून अनुसार लोकसेवालाई विज्ञापन गर्न माग गरेको बताउनु भएको थियो। विवादमा परेको स्थानीय तहमा कर्मचारी भर्ना गर्ने सम्बन्धी लोकसेवा आयोगले गरेको विज्ञापनका सम्बन्धमा छलफल गर्न समितिले बुधबार बोलाएको बैठकमा पनि मन्त्री पण्डित अनुपस्थित हुनुभएको थियो। लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापनका विषयमा सरकारको धारणा बुझ्न दोस्रो पटक बोलाएको बैठकमा मन्त्री लालबाबु पण्डित अनुपस्थित भएपछि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक 27 गतेसम्मका लागि स्थगित भएको छ। शुक्रबार साँझ बसेको समिति बैठकमा पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित अनुपस्थित भएपछि बैठक आगामी 27 गतेसम्मका लागि स्थगित गरिएको हो। आगामी 27 गते पनि मन्त्री उपस्थित नभए लोकसेवा आयोगले हालै खोलेको विज्ञापन रद्द गर्न निर्देशन दिने समितिले जनाएको छ। समिति सभापति शशि श्रेष्ठले विज्ञापन रद्द गर्नुपर्नेमा सहमति जुटे पनि सरकारको धारणा सुन्ने निर्णयमा नपुगेको बताउनुभयो। उहाँले सरकारले तोकिएको समयमा पनि सरकारी धारणा नआए शुक्रबार तयार पारेको निर्णय कार्यान्वयनका लागि निर्देशन दिने बताउनुभयो।
सहमति भन्दा पनि अलिकति फरक मत मन्त्रीज्यूकै उपस्थितिमा गर्न पाएदेखि अझ सरकारलाई जिम्मेवार बनाउन सकिन्थ्यो भन्ने एउटा धारणा आयो। र अर्को हामीले पटक पटक मन्त्रीज्यूलाई बोलाउँदाखेरि पनि नआउनु भएपछि निर्णय गरौँ भन्ने खालको निर्णय गरेर जाउँ, जबकि हामी यो विषयमा एउटै चाहिँ धारमा हामी रहिसके पछाडि भन्ने कुराहरू आयो। र यति आइसके पछाडि मैले सबै मान्यज्यूहरूलाई, यो दुईटै धारणा राख्ने मान्यज्यूहरूलाई के आग्रह गरेँ भने उहाँले 25 गते भनेर भन्नुभएको थियो। 25 मात्र होइन, 25 भनेको भोलि हो, भोलि छुट्टी, 26 गते पनि छुट्टी, अझ 2 दिन थपौँ उहाँलाई समय दिउँ। 2 दिन समय दिएर 27 गते बिहान, 27 गते 11 बजे हाउस छ, 27 गते बिहान उहाँलाई हामीले अवसर दियौँ। मैले यो यदि त्यो बेलामा पनि उपस्थित हुनु भएन भने आज जुन कुरा फाइनल गर्यो अघि बिहानै यो हाम्रो चाहिँ मन्त्रीज्यूलाई प्रक्रियागत रूपबाट कुर्ने मात्रै हो। यो कुरामा केही सच्याउनु छ भने सच्याएर सुझाव दिने, होइन भने यो नै हाम्रो निर्णय हो भनेर बिहानै भनिसकेका थियौँ। यो कुरामा हामी सबै सहमत छौँ। अनि आउनु भएन भने त्यो बुँदा थपेर पनि निर्णय गर्ने, हामीले निर्णय गरेर अब संसदीय समितिको चाहिँ अब के के भएको हो, अब ड्राफ्ट अघि गर्नुभएको हो, त्यसलाई पनि हामीले राखेर हजुर जे जे हो यसलाई चाहिँ के राख्नुपर्ने हो हामी सबैको सल्लाहले त्यो कुरा राखौँला। अब यो नै बैठक, यो नै हाम्रो निर्णय हो भन्ने हिसाबले 2 दिन अझ थप दिएर कुर्ने, यो नै हाम्रो निर्णय हो। अर्को थप छलफल र निर्णय गर्न नपर्ने गरेर अर्को हामी थप छलफल र निर्णय गर्दैनौँ। आउनुभयो भनेदेखि थप छलफल हुन सक्ने कुरा भयो हैन। यो
आयोगले 9161 पदका लागि दरखास्त आह्वान गर्दा समावेशी समानुपातिक प्रतिनिधित्वलाई लत्याएको भन्दै विरोध भइरहेको छ। सोही विषयमा लगातार 5 दिनदेखि राज्य व्यवस्था समितिको बैठक बसिरहेको छ। शुक्रबार 3वटा बैठक बसे पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित समितिमा उपस्थित नभएपछि बैठक आगामी 27 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारका हरेक कदम लोकतन्त्र र जनता विरोधी भएको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस ललितपुरले शुक्रबार ललितपुरमा आयोजना गरेको जनसभामा बोल्दै उहाँले अहिले मुलुकमा लोकतन्त्रमाथि खतरा आएको भन्दै कांग्रेस एक ढिक्का भएर लोकतन्त्र रक्षाका लागि अघि बढ्नुपर्ने धारणा राख्नुभयो। सभापति देउवाले प्रेस लगायत अन्य मानवाधिकार सम्बन्धी विधेयकलाई जबरजस्ती अघि बढाउन खोजेको भन्दै यसलाई समयमा नै नरोके कडा आन्दोलन गर्ने भन्दै यसका लागि तयार रहन कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। त्यस्तै उहाँले अहिलेको अवस्थामा कांग्रेस एक भएर जनताको माझमा जानुको विकल्प नभएको पनि बताउनुभयो।
हाम्रो पार्टीले यो चाहिँ गुठीको कुरा भयो, यो चाहिँ यो प्रेस वा स्वतन्त्रताको कुरा भयो, मानव अधिकारको तिनवटा यिनले षड्यन्त्र गरेर बदमासी गरेर खोजेका छन्। त्यो हामी कुनै पनि हालतमा हामी कुनै पनि हालतमा पार्लियामेन्ट चल्नै दिन्नौँ। यस्ता किसिमका लोकतन्त्र विरोधी, जनता विरोधी र साथसाथै चाहिँ जनता खाने षड्यन्त्र गरेका छन्, त्यो कुरा हामी कुनै हालतमा सहने छैन। जस्तै बाटोको जग्गा खाएको थाहा पनि छैन, बाटोको जग्गा कसको हातमा छ? सुवर्ण शमशेर काङ्ग्रेसको नेता हो। काङ्ग्रेस कसैले एक सौ काङ्ग्रेसले लिएको छ, सबै उनकै पार्टीका सांसद लिएको छ। भन्दाखेरि अर्काको जग्गा पनि खोज्ने।
सभापति देउवाले पार्टीको जागरण अभियानका क्रममा जनताको घर दैलोमा गई जनताको मन जित्ने काम गर्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्रीको भोलिबाट सुरु हुने साताव्यापी युरोप भ्रमण द्विपक्षीय महत्त्वका विषयमा केन्द्रित हुने जानकारी दिनुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले प्रधानमन्त्रीको युरोप भ्रमणका पूर्व सन्ध्यामा आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उहाँले बेलायत, स्विजरल्यान्ड र फ्रान्ससँगको सम्बन्धका आधार र सहकार्यलाई प्राथमिकतामा राखेर भ्रमण हुने बताउनुभयो। उहाँले भ्रमणको दौरान द्विपक्षीय विषयमा पनि छलफल हुने विश्वास दिलाउनुभयो। भ्रमणका क्रममा नेपालले लामो राजनीतिक संक्रमण अन्त्य गरेको अवस्था र नयाँ संविधान जारी गरेपछिको अवस्था बारेमा पनि प्रधानमन्त्री ओलीले राख्ने उहाँले बताउनुभयो। भट्टराईले ब्रिटिस गोर्खा सम्बन्धी समस्याको बारेमा नेपालले आफ्नो राष्ट्रिय अडान र मान्यतालाई कायम राख्दै अघि बढ्ने पनि बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीले जेनेभा स्थित आईएलओको 100 वर्ष पुगेको अवसरमा आयोजित शतवार्षिक कार्यक्रममा चौथो वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। त्यस्तै प्रधानमन्त्रीको बेलायत भ्रमण अक्सफोर्ड विश्वविद्यालयमा सम्बोधन गरेर औपचारिक रूपमा सुरु हुने पनि उहाँले जानकारी दिनुभयो।
वैज्ञानिक प्रविधिको आविष्कारको बाटोमा त्यसलाई प्रयोगमा ल्याउने कुरामा, शिक्षाको क्षेत्रमा, यी यस्ता विषयहरूमा उनीहरू हामीभन्दा विगत केही शताब्दीदेखि नै अगाडि छन् र त्यो अगाडि भएका ती मुलुकहरूसितको सहकार्यलाई अगाडि बढाउने र त्यसका माध्यमबाट हामीले चाहेको यो स्थायित्व र सुशासनसँगै समृद्धि र विकासको बाटोमा त्यहाँबाट लिन सकिने सहयोगहरू, सम्भाव्य सहयोग, सम्भाव्य त्यसका मामलामा हाम्रो सहकार्य के के हुन सक्छन् ती बाटोतर्फ अगाडि जाने विषयलाई नै प्राथमिकतामा राखेर यो भ्रमण हुन गइरहेको छ। र यो भ्रमणमा हामीले आधारभूत रूपमा भन्दाखेरि हाम्रो विकासका लागि हामीलाई पुँजी चाहिएको छ, हाम्रो विकासका लागि हामीलाई प्रविधि चाहिएको छ। त्यो प्रविधि र पुँजी अनि सँगसँगै कतिपय विषयमा हामीलाई ज्ञान पनि चाहिएको छ। यी तीनवटा कुराको सहयोग लिने कुराको एजेन्डासहित हामी ती मुलुकहरूको भ्रमणमा अथवा सम्माननीय प्रधानमन्त्रीको यो भ्रमणको फोकस विषय तिनै हुन्। त्यस
साक्षात्कारमा बेलायतका लागि पूर्व नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसेले प्रधानमन्त्री ओलीको युरोप भ्रमण सफल हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल बेलायत सम्बन्ध धेरै पुरानो रहेको सुनाउँदै उहाँले सन् 2014मा बनेको कन्भर्सेसन मेकानिजमबारे प्रधानमन्त्रीले सकारात्मक भूमिका खेल्ने अपेक्षा पनि गर्नुभयो। परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले पछिल्ला समय नेपाल विश्वको प्राथमिकतामा पर्न थालेको बताउनुभयो। नेपालको वैदेशिक सम्बन्ध बेलायतसँगको सम्बन्धबाट नै सुरु भएको बताउँदै नेपाल बेलायत सम्बन्ध महत्त्वपूर्ण रहेको पाण्डेको भनाइ छ।
ग्लोबलाइजेसनको कन्टेक्स्टमा के छ भनेदेखि तपाईँको जुन एनआरएन भन्ने छ नि, एनआरएन चाहिँ नि तपाईँको स्ट्रेटेजिक रिसोर्स हो नेपालको लागि। अब एनआरएनले चाहिँ त्यहाँ बेलायतको नागरिकता पनि लिइसकेको हुन्छ उनीहरूले, तर के हो भनेदेखि नेपाली मूलका हुन् तर बेलायती नागरिक हुन् उनीहरू। के हुन्छ भनेदेखि बेलायत जस्तो एडभान्स कन्ट्रीमा बसेर उहाँहरूले राम्रो शिक्षा पाउनु भएको हुन्छ है, र चाहिँ के हुन्छ भनेदेखि त्यहाँको चाहिँ एडभान्स टेक्नोलोजीबाट उहाँहरू परिचित पनि हुनुहुन्छ। त के हो भनेदेखि टेक्नोलोजी ट्रान्सफर हाम्रो जस्तो देशको लागि टेक्नोलोजी ट्रान्सफर र नलेज ट्रान्सफरको लागि चाहिँ एनआरएन चाहिँ एउटा राम्रो माध्यम हुन सक्छ।
यो फ्रान्स पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, फ्रान्समा पनि भ्रमण नभएको धेरै नै वर्ष भइसकेको छ। फ्रान्सबाट राष्ट्रपति मितेरा नेपाल आउनु भएपछि कोही पनि राष्ट्राध्यक्षले नेपाल भ्रमण गर्नुभएको छैन। प्रधानमन्त्री विष्णुप्रसाद भट्टराईले फ्रान्स भ्रमण गर्नुभएको थियो। फ्रान्सको पनि अलिकति प्राथमिकतामा नेपाल नपरेको भन्ने चाहिँ आभास हामीले पाइरहेकै थियौँ। तपाईँहरूलाई थाहै छ, विशालनगर स्थित र ठुलो राजदूतको चाहिँ निवास थियो, फ्रान्सेली राजदूतावासको राजदूतको निवास, त्यो चाहिँ उहाँहरूले बिक्री गर्नुभयो, फ्रान्स सरकारले बिक्री गर्यो केही वर्ष अगाडि। त्यसले गर्दाखेरि पनि यो अब सायद यो दूतावास नै बिक्री, दूतावास नै बन्द गरेर जान्ला हो कि यो मुलुकले, र अरू पनि त्यस्तो कुनै क्रियाकलाप पनि थिएन भन्ने त्यो पनि एउटा चाहिँ आशंका जन्मिरहेको थियो। त्यसलाई पनि अब एड्रेस गर्नको लागि प्रधानमन्त्रीको फ्रान्स पनि भ्रमण हुँदैछ।
उहाँले नेपाल चीनको बीआरआईमा हस्ताक्षर राष्ट्र भएकोले नेपालले चीन, भारत र अमेरिकाका चासो र स्वार्थमा चनाखो हुनुपर्ने सुझाव पनि दिनुभयो। प्रधानमन्त्रीको विदेश भ्रमणले द्विपक्षीय सम्बन्ध अझ मजबुत र सुदृढ हुने पाण्डेको विश्वास छ। गैर आवासीय नेपाली संघ एनआरएनए का पूर्व अध्यक्ष एवं नेपाल वायु सेवा निगम जापानका एकमात्र प्रतिनिधि देवमान हिराचन्दले निगमले जापानको ओसाकामा आगामी जुलाई 4 तारिकबाट गर्ने भनिएको वाइडबडी उडान स्थगित गरेकोमा कडा आपत्ति जनाउनु भएको छ। उहाँले नेपाल र जापान दुवै देशका सरकारी तथा प्रविधि प्रतिनिधि बसेर उडानको लागि मिति नै तय गरिएको अवस्थामा निगमले 81 बिना कारण उडान स्थगित गर्नु आफैमा अशोभनीय भएको टिप्पणी गर्नुभयो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हिराचन्दले टिकट बुकिङ नभएकै कारण उडान स्थगित गरियो भन्ने निगमको भनाइमा कुनै सत्यता नभएको जिकिर गर्नुभयो। उहाँले नेपाल एयरलाइन्सले जापानसँग उडानको लागि सम्झौता गर्नु ठूलो उपलब्धि भए पनि यसको लागि गर्नुपर्ने आवश्यक काम धेरै कामहरू नेपालको तर्फबाट द्रुत गतिमा नभएको पनि गुनासो गर्नुभयो। उहाँले नेपालबाट सिधा जापान उडान भर्ने सम्झौता भएको दिनदेखि जापानीहरू उक्त सम्झौताबारे खुसी भएको आफूले जानकारी पाएको बताउनुभयो।
तर मैले नेपाल एयरलाइन्सको आज हिजो होइन, जब नेपाल एयरलाइन्सको अफिस बन्द हुन लागेको थियो त्यो बेला नेपाल एयरलाइन्सको म्यानेजर त्यहाँको यहाँको म्यानेजमेन्टले हिराचन्दजी तपाईँले चाहिँ नेपाल एयरलाइन्सको रिप्रेजेन्टेटिभ बस्दिएर हाम्रो सबै अफिस चाहिँ तपाईँको अफिसमा सिफ्ट गरिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले मेरो अफिसमा नेपाल एयरलाइन्सको अफिस मेरो मका सिफ्ट गर्यो, सामानहरू मका ल्याएँ सबै। मैले चाहिँ 12 वर्षसम्म चाहिँ मैले हेरविचार गरेर आएर अहिले नेपाल एयरलाइन्सको स्वीकृतिको लागि मैले चाहिँ जेक्यापमा चाहिँ पर्मिसन लिएर म यहाँ आउँदाखेरि म यो विभिन्न किसिमको किन नेपाल एयरलाइन्स अन्त टाइम उडाउन सकेन, अहिले किन चाहिँ नेपाल एयरलाइन्सको टिकट बिक्री भएन, अनि फेरि ओसाका होइन नारिता जाने भने यो जुन कि भ्रमका कुराहरू आइरहेको छ त्यो चाहिँ हामी चाहिँ एकदम गलत छ। किनभनेपछि ओसाकाको फ्लाइट हामीले पहिला किन गर्न थाल्यो भने पहिला ओसाकामा उडिसक्यो हुनाले जापान सरकारबाट पर्मिसन लिनको लागि सजिलो छ, तपाईँले रिज्युम गर्ने मात्र हो, त्यसमा आउने मात्र हो। तर नारिताको लागि हामीले पहिलाबाट सुरु गर्ने, हामी नारिता उड्दैन भनेको छैन, नारिता लान हामी तयार छौँ, तर एउटा काम सिद्धिएर अर्को काममा हामी जानुको लागि त अत्यन्त आवश्यक छ। हामी एउटा काम तयार भएछन् अर्को काममा हामी फल्दाखेरि।
उहाँले दीर्घकालीन महत्त्व बोकेको नेपाल जापान सिधा हवाई उडान सम्झौतालाई नेपाल वायु सेवा निगमले गरेको खेलवाडका कारण नेपाल जापान द्विपक्षीय सम्बन्धमा पनि आगामी दिनमा असर पुग्ने बारे चिन्ता व्यक्त गर्नुभयो। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले बौद्धको अत्तरखेलबाट गोली प्रहार गरी छिरिङ तामाङलाई नियन्त्रणमा लिएको छ। तेह्रथो म्याग्लुङ घर भएका छिरिङको दाहिने खुट्टामा 2 राउन्ड गोली लागेको छ। महाशाखाका अनुसार तामाङ आधा दर्जनभन्दा बढी लुटपाटको घटनामा संलग्न अभियुक्त हुन्। प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिन खोज्दा प्रतिकार गरेर भाग्न खोजेपछि खुट्टामा गोली प्रहार गरिएको प्रहरीले जनाएको छ। गोली लागि घाइते उनको काठमाडौँको ट्रामा सेन्टरमा उपचार भइरहेको छ। प्रहरीले गोली हानेर पक्राउ गरेको सँगै कोटेश्वरमा प्रहरी चौकी अगाडि हुन लागेको डकैतीको योजना टरेको प्रहरीले दावी गरेको छ। राजधानीको कोटेश्वरमा बिहिबार दिउँसो खुकुरी प्रहार भएको छ। बौद्ध बस्ने दोलखा घर भएका 21 वर्षीय निमा शेर्पालाई धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाएको अभियोगमा नेरफाट बस्ने सर्लाही नवलपुर घर भएका 24 वर्षीय विशाल मगरलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरका 32 कोटेश्वर स्थित एसओएस मोड नजिक मगर लगायत 4 जनाको समूहले शेर्पालाई कुटपिट तथा धारिलो हतियार खुकुरी प्रहार गरेको भएको महानगरीय प्रहरी प्रभाग कोटेश्वरले जनाएको छ। घाइते निमा शेर्पालाई उपचारको लागि सिभिल अस्पताल मिन भवन लगिएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरू फरार भएको प्रहरीले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर मृगेन्द्र रिजालले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप लगाउनु भएको छ।
नेता रिजाल समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न लक्ष्य लिएको सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु आपत्तिजनक रहेको पनि बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित आगामी आर्थिक वर्षको बजेट सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले रोजगारको अवसर सिर्जना गर्न पनि सरकार गम्भीर नभएको दावी गर्नुभयो। आगामी आर्थिक वर्षको बजेट पनि सरकारले रोजगारको अवसर सिर्जनाका लागि आवश्यक लगानीको जोहो गर्न नसकेको नेता रिजालको दावी छ। छाया सरकारका अर्थमन्त्री समेत रहेका उनले एक वर्षभित्र 5 लाख नागरिकलाई रोजगारीको अवसर दिने कार्यक्रम किन ल्याउन नसकेको भनी सरकारलाई प्रश्न गर्नुभयो। नेता रिजालले सरकारले वैदेशिक रोजगारमा गएका नागरिकलाई देशभित्र अवसर सिर्जना हुने गरी कुनै पनि कार्यक्रम बजेटमा ल्याउन नसकेको स्मरण गराउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पत्रकारले जनसासोको विषयमा कलम चलाउनु पर्ने बताएका छन्। राष्ट्रिय समाचार समिति दाङको कार्यालयको आज अवलोकन तथा निरीक्षणका क्रममा उहाँले पत्रकारले दलका नेताको भाषणभन्दा जनताको समस्या बाहिर ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय समाचार समिति र गोरखापत्रमा दिने समाचार विश्वसनीय र फरक कोणका हुनुपर्ने बताउँदै राससमा हुने समाचार अन्य सञ्चार माध्यमबाट फरक हुनुपर्ने र खोजमूलक समाचार तपाईहरूले जोड दिनुहोस्। सो अवसरमा रासस दाङका प्रमुख नारायणी रजौलेले कार्यालय पत्रकारलाई सहजताका लागि सूचना केन्द्र सञ्चालनका लागि स्थानीय तहसँग आवश्यक सहयोग मागिएको जानकारी दिनुभयो। सुर्खेतका पत्रकारहरूलाई अपशब्द प्रयोग गरेको अभियोगमा पक्राउ परेका भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही रिहा हुनुभएको छ। बन्दी प्रत्यक्षीकरण रिट मुद्दामा सुनवाई गर्दै शाहीलाई सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको हो। शाही रिहा भए लगत्तै उहाँका समर्थकले अभिनन्दन गरेका थिए। शाहीले आफू जनताको पक्षमा भएकोले अदालतले न्यायोचित न्याय गरेको बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्ध आफ्नो लडाईँ जारी रहने बताउनुभयो।
एउटा ज्ञानेन्द्र शाहीको जित होइन, वाक स्वतन्त्रताको जित हो। यो स्वतन्त्र जुन मिडिया विधेयक छ यसका विरुद्धमा पनि हामी आवाज उठाइरहेछौँ। यो पत्रकारमाथि कुनै पनि गाली गलौज थिएन, यो झुटा मुद्दा लगाइएको थियो र यो जुन हिसाबले स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामा हामी नेपाली एउटा जिम्मेवार नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जित हो, एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जित हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो।
भ्रष्टाचार विरुद्धको अभियान चलाइरहेका शाहीले गाली गलौज गर्दै पत्रकारलाई गाली गर्नुभएको थियो। त्यसपछि सुर्खेतका पत्रकारहरूको उजुरीका आधारमा शाहीलाई वीरेन्द्रनगरबाट पक्राउ गरिएको थियो। शाहीलाई पक्राउ गरेर काठमाडौँ ल्याएपछि उहाँको तर्फबाट अधिवक्ता महेश डङ्गोलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराउनु भएको थियो। प्रहरीले शाहीलाई सुर्खेतबाट पक्राउ गरी बसमा राखेर यातना दिँदै ल्याएको आरोप लागेको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले अवसरको सदुपयोग गर्न नजान्दा व्यापार घाटा बढेको बताउनु भएको छ। सहजै उपलब्ध हुने स्रोत साधनको प्रयोग गर्न नजान्दा नै व्यापार घाटा डरलाग्दो स्थिति देखा परेको उहाँको दावी छ। शुक्रबार स्याङ्जाको वालिङ सुरु भएको ब्याङ्किङ तथा बीमा एक्सपोको उद्घाटन गर्दै गभर्नर नेपालले भन्नुभयो, जताततै अवसरै अवसर हुँदा पनि हामीले प्रयोग गर्न जानिरहेका छैनौँ। नेपालीको ध्यान वैदेशिक रोजगार र रोजगार खानतर्फ मात्र गएको भन्दै अब उहाँले अब स्वदेशमा नै उत्पादनसँग जोड्नु अति आवश्यक रहेको धारणा राख्नुभयो। राष्ट्र बैंकले कृषि क्षेत्रमा लगानी गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिँदै आएको छ। घर घरमा नै पैसा आइपुग्दा पनि हामीले सदुपयोग गर्न नसकेकै कारण पछाडि परेका हौँ, उहाँले भन्नुभयो। गाउँ गाउँमा बैंक तथा वित्तीय संस्था खुलेका छन्, आवश्यकता अनुसार कर्जा लिन सकिने अवस्था छ, तर वित्तीय जागरण नहुँदा हामी पछि परेका छौँ। कार्यक्रममा बोल्दै वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खानले भर्खरै प्रस्तुत भएको बजेटमा विकास खर्च कम हुनु, ठूलो अन्तरको व्यापार घाटा हुनु तथा ऋणद्वारा घाटा बजेट पूर्ति गर्नु जस्ता कारणले आगामी वर्ष पनि तरलताको अभाव हुने दावी गर्नुभयो। त्यस्तै डेभलपमेन्ट बैंक एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद ढकालले आफूहरू गाउँ गाउँ पुगेर सेवा दिन तयार रहेको बताउँदै रोजगारको खोजीमा युवा विदेश जाने क्रम रोक्न कर्जाको प्रवाह सरल गराउँदै लगेको जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षमा देशभित्र 5 लाखलाई रोजगार दिने लक्ष्य निर्धारण गरेको छ। रोजगार वृद्धिका लागि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अघि बढाएको छ। चालु आर्थिक वर्षमा कतिपय स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेका छन्। त्यसको उपयोगिता कति भन्ने सवालमा भने प्रश्न तेर्साएका छन्। खनेको बाटोमा ढुङ्गा हटाउने तथा ढुङ्गा छाप्ने जस्ता काममा रोजगार कार्यक्रम केन्द्रित हुन थालेका छन्। आगामी आर्थिक वर्षका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 5 खर्ब रुपियाँ विनियोजन गरिएको छ। त्यसमध्ये 40 करोड रुपियाँ रोजगारको तलबमा जान्छ भने अन्य रकम सिप सिकाउन र रोजगारी कार्यक्रम अन्तर्गतको रकम दिन प्रयोग हुने उल्लेख गरिएको छ। 5 लाख रोजगारी सिर्जना गर्ने जनाएको सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1 लाखलाई रोजगार दिने लक्ष्य निर्धारण गरेको छ। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1 लाखलाई रोजगार दिने लक्ष्य निर्धारण गरिएको बताएका हुन्। खतिवड़ाले 8% आर्थिक वृद्धि हासिल गर्दा अन्य 4 लाखलाई रोजगार स्वाभाविक रूपमा बढ्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा आएको हावाहुरी सहितको वर्षा र चट्याङका कारण 18 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मैनपुरीमा 6 जना, एटा र काँसगजामा 3-3 जना र मुरादाबादमा, मोरखरामा, फारुखाबादमा, जलौना र बादुरमा 1-1 जना रहेका छन्। बिहिबार दिनभर प्रचण्ड गर्मी भएको साँझ 7 बजे 81 मौसम परिवर्तन भई हावाहुरी चलेको भारतीय अधिकारीले जनाएको छ। कतिपय ठाउँमा असिना परेको र हावाहुरीको धेरै ठाउँ विद्युतीय सेवा अवरुद्ध भएको छ। हावाहुरीका कारण घरहरू भत्किँदा 50 जना भन्दा बढी घाइते भएको अधिकारीहरूले जनाएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।